आमा र श्रीमतीलाई भावुक पत्र लेखेर बैतडीका अहेब सुमनले गरे आत्महत्या। आफ्नै रगतका नाता पर्नेले ब्ल्याकमेल गरेर फसाएर मर्न बाध्य बनाएको आरोप। वृद्ध आमा, कलिलो उमेरकी श्रीमती र दुई अबोध छोराहरूको भयो बिचल्ली। दर्शकवृन्द, आमा र श्रीमतीलाई सम्बोधन गरी फेसबुकमा अन्तिम पत्र लेखेर पोस्ट गरेका बैतडीका पुर्चौडी मल्लदेही बस्ने कोटिला स्वास्थ्य चौकीका अहेब सुमन लुहारले प्राण त्याग गरेका छन्। बैतडीको पुर्चौडी नगरपालिका वडा नम्बर 7 स्थित कोटिला स्वास्थ्य चौकीका प्रमुख सुमन लुहार गत चैत्रमा धनगढ़ीमा पक्राउ परेका थिए। सुमन उनै हुन् जो आफ्नै स्वास्थ्य संस्थामा कार्यरत अनमी माया भट्टमाथि धनगढ़ी उपमहानगरपालिका 1 अदालत रोड क्षेत्रमा इट्टा प्रहार गरी टाउको र हातमा चोट पुर्याएको आरोपमा पक्राउ परेका थिए। त्यस यता उनी तनावमा रहेको बुझिएको छ। त्यही केसमाथि टेकेर उनलाई आफ्नै नातेदार र नजिकैको मान्छेले ब्ल्याकमेल गरी फसाएको र मानसिक रूपमा विक्षिप्त बनाएका कारण उनले आत्महत्या गर्न बाध्य भएको बुझिएको छ। लुहारले मर्नु अघि सामाजिक सञ्जाल फेसबुक मार्फत आमा र श्रीमतीलाई सम्बोधन गर्दै भावुक पत्र लेखेका थिए। उक्त पोस्ट सार्वजनिक भएपछि मात्रै उनको मृत्युको खबर बाहिर आएको हो। सुमनले आमालाई सम्बोधन गर्दै फेसबुकमा लेखेका छन्, पूजनीय आमा, सक्छौ भने आफ्नै कोखबाट जन्मिएको यो अभागी छोरालाई क्षमा गरिदिनु। हजुरको काखमा लुटपुटिँदै हजुरकै न्यानो छहारीमा यो जीवनका सुन्दर सपनाहरू बुनेको थिएँ, तर के गर्नु आमा, नियतिको क्रूर खेल र आफ्नै भनिएका रगतका सम्बन्धहरूबाट यस्तो घात प्रतिघात बेहोर्नु पर्यो, जसको मैले सपना पनि कल्पना गरेको बेहोर्नु पर्यो, जसको मैले सपनामा पनि कल्पना गरेको थिएन। आज म हजुरको यो ममतामयी संसार र कोलाहलपूर्ण धरतीबाट धेरै टाढा एउटा अस्ताउँदो सूर्य झैं बिलाउने मोडमा आइपुगेको छु। म जन्मेर हजुरको काखमा हुर्किएदेखि आजसम्मका यी वर्षहरूमा चाहे ती दिनहरू जस्तोसुकै अभाव, आँसु या संघर्षका बीच बितेका हुन्, मबाट हजुरको चित्त दुख्ने गरी केही गल्ती कमजोरी भएका होलान्, तिनलाई एउटा नमिठो र कहाली लाग्दो सपना सम्झेर आफ्नो विशाल मनबाट पखालिदिनु है आमा। म हरेक परिस्थितिसँग कानून सम्मत लड्न सक्ने सत्य र आफ्नो आत्मसम्मानका लागि अडिग रहने आँट र साहस बोकेर हिँडेको थिएँ, तर के गर्नु, नियतिले मेरो संघर्षको पाना यही बन्द गरिदियो। जब आफ्नै विरुद्धमा आफ्नै रगत उभिएर षड्यन्त्रको जालो बुन्न थाल्छन्, तब मानिसभित्रको सम्पूर्ण विश्वास टुट्दो रहेछ। म यो लडाईँमा एकदमै एक्लो भएँ आमा, कसैको दरिलो साथ पाउन सकिन। म कानूनको कदर गर्थे र कुनै पनि कसुरको सजाय भोग्न तयार थिएँ, तर सुरुवाती दिनदेखि नै ममाथि जुन माइन्ड गेम खेलियो, जुन मानसिक र भावनात्मक ब्ल्याकमेलिङको दलदल तयार गरियो, त्यसबाट म बाहिर निस्कनै सकिन, जसले मेरो व्यावसायिक, व्यक्तिगत र सम्पूर्ण जीवन नै तहस नहस बनाइदियो। उसलाई मात्र के दोष दिनु? सायद त्यो अन्धकारको बिन्दुसम्म पुग्ने बाटो कता कता म आफैबाट पनि निर्माण हुन पुग्यो। म यो राज्य र सरकारसँग एउटा गम्भीर आवाज उठाउन चाहन्छु। यो समाज र देशमा कैयौं मानिस मानसिक र कानूनी प्रताडनाको शिकार भइरहेका छन्। अबको दिनमा यस्ता अदृश्य पीडाहरूलाई समेट्ने कानून बन्न एकदमै आवश्यक छ। त्यस्तै उनले श्रीमतीलाई सम्बोधन गर्दै लेखेका छन्, प्रिय जीवन संगिनी जानकी, सक्छौ भने मलाई क्षमा गरिदिनु। तिम्रो सामिप्यतामा बाँच्ने र तिम्रै लागि संघर्ष गर्ने कसम खाएर यो जीवनको यात्रा तय गरेको थिएँ, तर के गर्नु, नियतिको खेल र आफ्नै भनिएका रगतका सम्बन्धहरूबाट यस्तो घात प्रतिघात बेहोर्नु पर्यो, जसको कल्पनासम्म मैले गरेको थिएन। आज म तिमी र यो कोलाहलपूर्ण संसारबाट धेरै टाढा एउटा अस्ताउँदो सूर्य झैं बिलाउने मोडमा आइपुगेको छु। हामीले सँगै बिताएका ती 13 वर्षहरू, चाहे ती अभावमा बितेका हुन् या आँसु र हाँसोको बीच, ती पलहरूमा मबाट केही गल्ती कमजोरी भयो होलान्, तिनलाई एउटा नमिठो र कहाली लाग्दो सपना सम्झेर मनबाट पखालिदिनु है। म हरेक परिस्थितिसँग कानून सम्मत लड्ने, सत्यताका लागि अडिग रहने आँट र साहस बोकेर हिँडेको थिएँ, तर सानो नियतिले हाम्रो साझा यात्राको पाना यही बन्द गरिदियो। मैले चाहेर पनि यो जीवनको बाँकी अध्यायहरू तिमीसँगै लेख्न सकिन। जब आफ्नै विरुद्धमा आफ्नै रगत उभिएर षड्यन्त्रको जालो बुन्न थाल्छ, तब मानिसभित्रको विश्वास टुट्दो रहेछ। म यो लडाईँमा एकदमै एक्लो भएँ, कसैको दरिलो साथ पाउन सकिन। म कानूनको कदर गर्थे र कुनै पनि कसुरको सजाय भोग्न तयार थिएँ, तर सुरुवाती दिनदेखि नै म माथि जुन माइन्ड गेम खेलियो, जुन मानसिक र भावनात्मक ब्ल्याकमेलिङको दलदल तयार गरियो, त्यसबाट म बाहिर निस्कनै सकिन, जसले मेरो व्यावसायिक, व्यक्तिगत र सम्पूर्ण जीवन नै तहस नहस बनाइदियो। म यो राज्य र सरकारसँग एउटा गम्भीर आवाज उठाउन चाहन्छु। यो समाज र देशमा केवल महिला मात्रै पीडित छैनन्, पुरुषहरू पनि उत्तिकै मानसिक र कानूनी प्रताडनाको शिकार भइरहेका छन्। अबका दिनमा यस्ता अदृश्य पीडाहरूलाई समेट्ने कानून बन्न एकदमै आवश्यक छ। म माथि लगाइएका ती मिथ्या कलंकका दागहरूलाई आफ्नै हातले मेटेर आफूलाई शुद्ध साबित गरेर विश्राम लिन पाएको भए मन शान्त हुने थियो। एक मिनटको अन्तरालमा यी दुई पोस्ट गरी सुमनले यो संसार छाडेका छन्। सुमन त गए, तर घरमा बुढी आमा, कलिलो उमेरकी श्रीमती र दुई अबोध छोराहरूको बिचल्ली भएको छ। घटनाको बारेमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ।